Hallelujah. Praise the Lord. आदरणीय प्रभुको दास दासनी, हाम्रो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा सबैलाई अभिवादन गर्न चाहन्छु। जय मसीह। परमेश्वरले फेरि हप्ताभरि हामीलाई सम्हाल्नुभयो। आजको विशेष एकदमै आशिषमय दिन, यो पवित्र दिनमा यसरी हामी टाढा नजिकबाट सहभागी भएका छौँ, भेला भएका छौँ प्रभुको अनुग्रहमा। भजन स्तुति गाएर दशंश भेटी चढाएर हामीले प्रभुलाई महिमा दिएका छौँ। अब उहाँको प्रवचन सुन्ने समय आएको छ। अनि जब हामी प्रवचन ध्यानसँगले सुन्छौँ भने, तपाईँले ध्यानसँगले सुन्नुभयो भने मैले व्याख्या गरेको ज्यादा पवित्र आत्माको उपस्थितिले तपाईँले मनमा अझै धेरै त्यसमा जोड्न सक्नुहुन्छ। अझै राम्रो राम्रो कुराहरू तपाईँले सम्झिन थाल्नुहुन्छ नि, त्यतिखेर चाहिँ पवित्र आत्मा प्रभु तपाईँसँग बोलिरहनु भएको हुन्छ। त्यतिखेर समयमा तपाईँले नोटमा टङ्की टङ्की लेख्नुहोस्। त्यो जुन बोलेको प्रभुले बोलेको पवित्र आत्मासँग तपाईँ डाइरेक्ट मैले वचन भन्दाखेरि नयाँ अझै राम्रो व्याख्या तपाईँको मनमा आयो भने त्यो चाहिँ पवित्र आत्मा तपाईँसँग बोल्दै हुनुहुन्छ। त्यतिखेर चाहिँ राइट डाउन गर्नुहोस्, तपाईँले आफ्नो नोट बनाउनुहोस्। त्यो एकदम बाइबलको विशेष हो। आशा गर्छु सबैजना आराम कुशल हुनुहुन्छ हप्ताभरि अनि प्रभुको अनुग्रहमा। र आज फेरि पनि उहाँलाई महिमा दिएर अब धन्यवाद ज्ञापन गरेका छौँ र अनि अब उहाँको प्रवचन सुन्नेछौँ। आज हामी सबैलाई थाहा भएको पवित्र शास्त्र बाइबल त हामी सबैसँग छ अनि हामी सबैले पढेकै छौँ अनि हामीले अनुभव गर्छौँ। नयाँहरूलाई अलिकति गाह्रो हुन सक्ला, तर साथीहरूले गाइडेन्स गर्नुभयो अझै राम्रो हुन्छ बुझ्नलाई। अनि अरू हामी त धेरै अनुभवी छौँ, मलाई लाग्छ तपाईँहरूले एकदमै राम्रोसँगले बुझ्नुहुनेछ। तर पहिला अध्ययन गरेकै कुराहरू आउँछ। पावर पोइन्टमा म देखाउन अनुरोध गर्छु माथि। आज जखायसको बारेमा हामी हेर्नेछौँ। हामी कर उठाउने जखायस हो भन्छौँ, तर त्यहाँ के के घटना भए भन्ने कुरालाई हामीले कतिचोटि त्यसलाई क्या अध्ययन गरेका हुँदैनौँ। त्यो गहिरो कुरामा म अलि नजिक लान चाहन्छु, तपाईँ अझै तल जान सक्नुहुन्छ, अझै डिपलीमा जान सक्नुहुन्छ है त। मैले आउट नलेज खोलिदिन्छु जखायसको विषयमा, अनि आधा भागमा म पुगेँ भने तपाईँ चाहिँ एकदमै तल डिपमा जानुहुनेछ। ध्यानसँग सुन्नुभयो भने चाहिँ, सुन्नु भएन छुटाउनु भयो भने चाहिँ तपाईँ म जति पनि जानुहुन्न, तपाईँ माथि नै तल परेर बस्नुहुन्छ, फेरि माथि नै तल के देख्नुहुन्न है। यो एकदम बाइबलको कुरा हो। पावर पोइन्टमा हेरिहाल्नुभयो। मैले त्यो नेपालीमा पनि मुन्तिर लेखेको थिएँ, त्यसलाई पनि लानु पाइँदा राम्रो थियो। जखायस रुखमाथि चढेको पिक्चर मैले वेबसाइटबाट रिसर्च गरेँ, अरू धेरै थियो। यो चाहिँ बाइबलको एक्ज्याक्टली हो कि जस्तो लाग्यो मलाई, किन अरूमा चाहिँ अलिकति किन जखायस पुड्को मान्छे भनेको छ। पुड्को मान्छे भन्ने बित्तिकै मलाई लाग्छ प्रभुको यति आएको छ यसो हेर्दाखेरि नक्सामा 5 फिटभन्दा मुनि 4 फिटभन्दा अलिकति मास्तिरको हो कि जस्तो मलाई एउटा लागेको छ। 5 फिटदेखि चाहिँ मुनि नै हो, 4 फिटको बिचमा कति हुनसक्छ पुड्को भनेपछि अरू उभिँदाखेरि उसले बन्दै नदेख्ने छ। अनि यो कुरालाई हामी हेर्नेछौँ। यहाँनिर टपिकमा लेख्छ Zacchaeus was seeking to see who Jesus was भनेको छ। यहाँनिर मैले त्यो बाइबलकै भर्सलाई टक्कै कपी गरेर ल्याएको छु मैले। यसको विषयमा एकदम गम्भीर छ। हामीले एकदमै यसलाई मनन गऱ्यौँ भने हामी हाम्रो जीवनमा धेरै कुराहरूको चेन्जेस आउँछ, धेरै कुराहरूमा हामी ब्लेसिङ हुन्छौँ। जखायसको जुन पुस्तक यो स्टोरी पढेपछि म तपाईँलाई सर बाइबल पढेर एकछिन त्यो पिक्चर राखिराख्नुहोस्, म बाइबल पढ्छु अनि त्यहाँबाट तपाईँहरूले फेरि भर्सलाई पनि हेर्न सक्नुहुन्छ। लूका 19 अध्यायको 1 देखि 10 पदसम्म छ। येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जखायस नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए। येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे। हाइलाइटेड गरेको छु मैले त्यहाँनिर। तर पुड्को भएको हुनाले भीड़ले गर्दा तिनले देख्न सकेनन्। पुड्को भन्छ, पुड्को भनेपछि त जुन एउटा लेभलमा मान्छे हुन्छ त्योभन्दा पनि होचो नै भन्ने कुरो बुझिन्छ। 5 फिट 2 इन्ची सबैभन्दा होचो भनेपछि त्यहाँदेखि अझै होचो हुनुपर्छ।
अनि किनकि येशू त्यो बाटो भएर जान लाग्नु भएको थियो। जब येशू त्यहाँ त्यस ठाउँमा आइपुग्नुभयो तब उहाँले मास्तिर हेरेर तिनलाई भन्नुभयो, ए जखायस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। जब मानिसहरूले यो देखे तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी पापीहरूको घरमा पाहुना लाग्न गए। जखायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। तब येशूले तिनलाई भन्नुभयो, हाइलाइटेड गरेको छ, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको हो। Praise the Lord, hallelujah. मलाई लाग्छ यहाँ दोहोऱ्याइरहनु पर्दैन, एकदमै हामीले सरल तरिकाले बुझेका छौँ। तपाईँले आफ्नो बाइबलमा माथि पावर पोइन्टमा हेर्न सक्नुहुन्छ। अब प्रभु येशूको सेवकाई क्षेत्रमा दौरानमा जाँदाखेरि यरीहोबाट जाँदै हुनुहुन्थ्यो अनि जखायस त्यही ठाउँमा उहाँ चाहिँ कर उठाउने, नेपालीमा ट्याक्स कलेक्टर, चुङ्गी कर उठाउने, भ्याट उठाउने मान्छे हुन्। रोमी साम्राज्यमा त्यतिखेर एकदमै घृणा गरेर हेर्थे उनलाई मानिसहरूले। तर यी मानिस धनी थिए भनेका छन्, तर पुड़को थिए भनेका छन् यहाँनिर चाहिँ। तर जखायस चाहिँ उसको मनमा एउटा उत्पन्न भएको कुरा येशू को हुनुहुँदो रहेछ त भनेर चाहिँ तिनी हेर्न चाहन्थे। एक प्रकारको त्यहाँ इच्छा, इन्ट्रेस्ट ऊभित्र आएको छ। अनि येशू को हुनुहुँदो रहेछ भनेर हेर्न चाहन्थे, तर उनले साधारण हिसाबले हिँडेर येशूलाई देख्न सक्दैन थिए, उभिएर अनि रुखमा चढेका थिए। येशू को हुनुहुँदो रहेछ भन्ने कुरोले नै धेरै ठुलो प्रभाव पारेको छ उहाँको जीवनमा। मैले हाइलाइटेड गरेको छु त्यहाँनिर, अब लेख्नु पर्दैन धेरै। येशू को हुनुहुँदो रहेछ भनेर हेर्न चाहन्थे। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हेर्न चाहन्थे, बुझ्न चाहन्थे, भेट्न चाहन्थे। अब यस कुराले चाहिँ के देख्छ, यो छोटो येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे भन्ने यसको व्याख्या धेरै लामो छ। छोटो रूपमा म यहाँहरूलाई बताउँछु। उसको हृदयमा उत्पन्न भयो कि येशू चाहिँ को हुन्छ, देख्ने इच्छा भयो, भेट्ने इच्छा भयो, दर्शन गर्ने इच्छा भयो र उनीले केही उपायहरू अपनाए प्रभुलाई देख्नको निम्ति। हाम्रो प्रभु परमेश्वर चाहिँ अन्तर्यामी, सर्वज्ञानी हुनुहुन्थ्यो। अन्तर्यामी भनेको मनको कुरा बुझ्ने, सर्वज्ञानी, सबै ज्ञानको खानी उहाँ नै हुनुहुन्थ्यो अनि सर्वशक्तिमान परमेश्वर हुनुहुन्थ्यो। र त्यो कुरा चाहिँ प्रभु येशूले बुझ्नुभयो। अनि जखायस चाहिँ म रुखमा चढ्यो भने मात्रै म देख्न सक्छु प्रभुलाई, नभए म सक्दिनँ भन्ने उहाँको मनमा थियो। र यो येशूलाई हेर्न चाहने कुराले नै तपाईँ हामीलाई धेरै ठुलो प्रभाव पार्छ। हाम्रो जीवनमा, हाम्रो जीवनको घटनाहरूमा यो येशूलाई हेर्न चाहने कुराले हाम्रो जीवनलाई पनि समावेश गर्छ। हामी त्यही प्रकारले आएका छौँ प्रभुलाई विश्वास गरेर। पहिला हामीले येशू को हुनुहुन्छ भन्ने कुरालाई हामीले पनि विचार गरेको अनि घृणा पनि गरेको। जखायसले चाहिँ येशू को हुनुहुन्छ भन्ने इच्छा हुने बित्तिकै उनको भित्र परमेश्वर आएर बास गर्न सुरु गर्नुभयो भन्ने कुरालाई यहाँ बुझिन्छ हामीले। किनकि येशू को हुन्छ भने उनले जब हेर्ने इच्छा गरे, भेट्ने इच्छा गरे, दर्शन गर्ने इच्छा गरे, तब नै उहाँको जीवनमा हृदयमा प्रभुलाई ठाउँ दिएको कुरा हामी यहाँ पाउँछौँ। यसमा व्याख्या गर्दाखेरि बुझ्दै हुँदैन सबैजनाले। जब उहाँले त्यो हृदयमा उत्पन्न भयो भने उहाँले एउटा स्थान दिने ठाउँ गर्नुभयो र प्रभु आउने योजना गर्नुभयो त्यहाँनिर चाहिँ। किनभने हाम्रो जीवनमा पनि त्यही कुरा तुलना हुन्छ। हामी पहिला नयाँ विश्वासी हुँदा प्रभुमा आउनुभन्दा अगाडि हाम्रो मनमा एउटा हामीले भनौँ एउटा निर्णय गऱ्यौँ कि अब म विश्वास गर्नु पर्यो प्रभुलाई, अब चाहिँ प्रभुले मात्र हाम्रो जीवनमा अथवा मेरो यो समस्याको समाधान हुन्छ भन्ने कुरालाई तपाईँ हामीले पनि यसरी निर्णय गऱ्यौँ एक समयमा।
जखायसको पनि यही कुरा, जखायसको कुराले चाहिँ हामीलाई धेरै ठुलो प्रभाव पार्छ, किनकि जब सोच्ने बित्तिकै प्रभु आएर त्यो स्थानमा बस्ने ठाउँ हामीले बनाइदियौँ। तपाईँ हामी पनि एक समयमा त्यस्तै खालको व्यक्ति थियौँ। पहिला हामी घृणा गर्ने, प्रभुलाई वास्ता नगर्ने, आफू नै म ठिक छु भन्ने हामी मानिस तपाईँ हामी नै हौँ। र केही समय पछाडि परमेश्वरको योजना भयो अनि परमेश्वरले हाम्रो हृदय बोल्नुभयो, तब हामीले पनि प्रभुलाई विश्वास गर्ने हामीले चाहना गऱ्यौँ। जखायसको सेम यहाँ जखायसको घटनालाई त्यही कुरा नै हामी बुझ्छौँ कि जखायसले हेर्न चाहने उनले ठुलो इच्छा गरे, रुखमाथि चढ्ने बित्तिकै प्रभुले यस्तो धेरै ठुलो विश्वासको मान्छे रहेछ यो भन्ने कुरालाई प्रभुले निर्णय गर्नुभयो, प्रभुले जान्नुभयो। किनभने नहेर्दा पनि हुन्थ्यो नि, पर परबाट माछा रोटी खान हिँड्दा पनि भएकै थियो नि त होइन। तर एकदमै खुद प्रभुको तस्बिरलाई, प्रभुको सारा यस सेवकाईलाई हेर्न ऊ चाहन्थे। अनि रुखमा चढेर अनि उनले चढेपछि प्रभुले बुझ्नुभयो, अब यो मान्छेले अब मलाई मेरो जीवनमा मलाई निम्ताउँछ उसको जीवनमा भन्ने कुराले। अनि त्यस पछाडि चाहिँ अरू घटना के घट्यो भन्दाखेरि प्रभुले बोलाउनु भयो त्यहाँ गइसक्यो। उसले माथि हेर्दै थिए अनि नक्सामा तपाईँले नक्सामा नेक्स्ट फेरि देखाइदिनुहोस् त हजुर पिक्चर, यो अक्षरले आँखा बिगार्ने छ। जब प्रभु येशू त्यहाँ आएर माथि हेरेपछि चाहिँ अनि जखायस तिमी तल आऊ, अब म आज तिम्रो घरमा बस्नु परेको छ भनेर चाहिँ भन्नुभयो। यो दुईटा कुराले जखायसले हेर्ने इच्छा र प्रभुले फेरि म तिम्रो घरमा आज बस्छु, तिमीसँग बस्छु भन्ने जुन दुईटा कुरा छन्, यो एकदमै महत्त्वपूर्ण कुरा छ। आज भोलि भविष्यमा पनि हाम्रो जीवनमा प्रभु यही चाहनुहुन्छ। किनभने जखायसले जुन चाहना गरे हेर्ने, तब प्रभुले बुझ्नुभयो, प्रभुले बुझ्नुभयो र अनि आज चाहिँ म तिम्रो घरमा बास बस्नेछु भनेर प्रभुले भनिदिनु भयो। अनि जखायस तल झट्टै आयो। अहिले पनि प्रभु त्यही चाहनुहुन्छ तपाईँ हाम्रो जीवनमा। प्रभु आएर बास गर्न चाहनुहुन्छ हाम्रो जीवन, मण्डलीको जीवनमा, हाम्रो हरेक जीवनमा, कि जब हामी प्रभुको इच्छालाई, प्रभुलाई हामी हेर्न चाहन्छौँ, परमेश्वरको प्रवचन हामी पालन गर्छौँ, हामी सङ्गतिमा आउँछौँ, उहाँको भयअनुसार हामी भएर भक्तिमा हामी सेवामा हामी बस्छौँ, त्यो चाहिँ प्रभुसँग हाम्रो सम्बन्ध हो। अनि प्रभुले तब हाम्रो जीवनमा आएर फेरि पनि राज गर्नुहुन्छ तपाईँले मेरो। अनि के भन्नुहुन्छ यहाँ, जखायस म आज तिम्रो घरमा बस्छु। अनि तपाईँ हामीलाई पनि फेरि त्यही भन्नुहुन्छ कि फल्ना फल्ना होइन, एल्डर सामेन, म आज तिम्रो घरमा आएर बस्छु, तिम्रो जीवनमा बस्छु, हरेक सबैजनालाई। यो कुरा आज पनि प्रभुले त्यो कुरा सम्झिरहनु भएको छ। महत्त्वपूर्ण कुरा छ यहाँनिर, किनकि सबभन्दा पहिला चाहिँ हामीले चाहना गर्नुपर्छ प्रभुप्रति। जखायसले जुन चाहना गर्नुभयो, तपाईँले चाहिँ लूका 19 अध्याय त्यहाँबाट हेर्नुहोस् तपाईँले आफ्नो बाइबलमा, माथि हेर्न अलिकति धमिलो भयो, त्यहाँनिर चाहिँ सबभन्दा पहिलो चाहिँ उहाँले चाहना गरेको छ, जखायसले चाहना गरेको छ, इच्छा गरेको छ, प्रभुसँग बुझ्न चाहना गरेको छ, हेर्न चाहेको छ, प्रभुसँग सङ्गति गर्न उसले चाहेको छ। तर उसमा समस्या थियो, तर समस्यामा उसले केही उपायहरू अपनाए। हो, हाम्रो जीवनमा पनि जब हामी प्रभुलाई प्रभु भनेर हामी खोज्छौँ, तब प्रभु चाहिँ अनि हाम्रो घरमा, हाम्रो हृदयमा, हाम्रो जीवनमा, हाम्रो परिवारमा बास गर्न आउँछ। आज म तिम्रो घरमा बास गर्नेछु भनेर तपाईँ हामी सबैलाई भन्नुभएको छ। यहाँनिर त्यो कुरा बुझ्छौँ, एकदमै महत्त्वपूर्ण कुरो छ। यदि जखायसले माथिबाट नहेरेको भए, त्यो उपायहरू रचेर प्रभुलाई नहेरेको भए सायद प्रभु जखायससँग बस्नुहुन्थेन। अरू धेरै धेरै मान्छे, धेरै गण्यमान्य मानिसहरू थिएन, उसलाई त सबैले घृणा गर्थे, ट्याक्स उठाउने मान्छे नराम्रो मान्छे हो भनेर एकदमै सबैले घृणा गर्थे। तर प्रभुले त्यो कुरा बुझ्नुभयो, प्रभुले कि उसले मलाई निम्त्याउँछ अब उसको जीवनमा भन्ने कुरा। अनि प्रभुले भन्नुभयो, आज म तिम्रो घरमा बास बस्छु, तिमीसँग बस्छु भन्नुभयो। र हामी सबैले यसरी बुझ्नुपर्छ। यदि तपाईँ र मैले साँचो हृदयले प्रभु येशूसँगको हाम्रो सम्बन्ध राख्यौँ भने प्रभु हाम्रो जीवन हाम्रो घरमा आएर राज गर्नुहुन्छ, हामीसँग बस्नुहुन्छ प्रभु भन्ने कुरालाई हामी बुझ्छौँ। किनकि जखायसले इच्छा गरेको छ, हामीले त्यही प्रकारको इच्छा भित्रीबाट। उसमा समस्या थियो होइन, जखायसमा डाइरेक्टली पनि देख्न सक्थेन होइन। हामीलाई पनि कति समस्या छ नि त हाम्रो जीवनमा, होइन र? समस्या छ। जखायसको पनि समस्या थियो, प्रब्लम थियो। ऊ के प्रब्लम थियो, उसले हिँडेर भुइँबाट देख्न सक्थेन। अनि उसले अर्को आइडिया अपनायो कि माथि म अञ्जीरको बोटमा चढेपछि सबैलाई देख्छु, किनकि प्रभु यहीँबाट आउँदै हुन्छ भन्ने उसले एउटा समस्याको उसले आफूले समाधान गरेको छ। तपाईँ र हाम्रो जीवनमा प्रभुसँग नजिक हुँदाखेरि, प्रभुलाई विश्वास गर्दाखेरि विभिन्न सङ्कटहरू, प्रब्लमहरू आउन सक्छ, तर उपायहरू धेरै हामीले निकाल्न सक्छौँ कि प्रभुसँग नजिक हुने, प्रभुसँगको हाम्रो सम्बन्ध राख्ने, प्रभुसँगको विश्वासलाई अझै मजबुत बनाउने, स्ट्रङ फेथ गर्ने, अझै हामीसँग त्यो गर्न सक्छौँ। जखायसले त्यही कुरा गरेको छ कि माथि चढेर माथिमा अचम्म हेर्छ, हेरिरहेको छ प्रभुलाई तल। प्रभुले सबै कुरा जखायसको कुरा बुझ्नुभयो अनि आऊ तल भनेर जखायसलाई बोलाएपछि जखायस ओर्लेर आयो। के भन्छन् जखायसले त्यतिखेर? उसले रिपेन्ट गरेका छन्, उसले पश्चाताप गरेका छन्, बुझ्नु भयो नि? उसले आफ्नो कमजोरीपनहरूलाई निकालेका छन्। उसले पहिला के भन्छन्, मेरो सम्पत्तिको आधा भाग चाहिँ म गरिबहरूलाई बाँडिदिन्छु भन्छन् सबभन्दा पहिला। उनमा कुनै कुरा तपाईँ हामी जस्तो थिएन, धनी सम्पन्न, सायद अब मिलियन बिलियनर होला सायद, अब एउटा अनुमान गरौँ अहिले। ऊ धनी मानिस थिए, उसलाई केही कुरा पैसा छ भने त अहिले जे पनि गर्न सकिन्छ यहाँ पनि संसारमा, होइन? धनी मानिस थिए। तर उनले के भन्छन् भने मेरो सम्पत्तिबाट आधा चाहिँ म गरिबहरूलाई दिन्छु भनेर पहिला नै उनले निर्णय गरे, पश्चाताप गरे। र अर्को कुरा चाहिँ दोस्रोमा चाहिँ यदि मैले अन्यपूर्वक लिएको छु ट्याक्स भने, पैसा असुला गरेको छु अन्यपूर्वक भने, त्यसको चाहिँ 4 गुणा म डबल त्यसलाई फिर्ता गर्छु। आफूलाई क्लियरेसन गर्दैछन् उनले, आफूलाई सफाइ गर्दैछन्, आफूलाई पश्चातापमा ल्याउँछन्, प्रभुको अगाडि ल्याउँछन्। हालेलुया। आफ्नो कमजोरीहरूलाई उनले स्वीकार्दैछन् अनि मात्र प्रभु हामीसँग बास गर्नुहुन्छ। हामीमा धेरै कमजोरी हुन सक्ला शारीरिक जीवनमा, हाम्रो मानसिकहरूले हरेक कुरा सोच विचार गर्छ, अर्कालाई असर पुर्याउन सक्छ, होइन? अर्कालाई आँच पुग्ने कुराहरू हामीले गर्न सक्छौँ। त्यो कुराहरूले हामीलाई रोक्दछ। यहाँनिर चाहिँ जखायसले भन्छन् कि मेरो सम्पत्ति म आधा भाग दिन्छु, सबैलाई बाँडिदिन्छु, गरिबहरूलाई बाँडिदिन्छु, अनि मैले अन्यपूर्वक लिएको छु भने म फिर्ता गरिदिन्छु, 4 गुणा फिर्ता गर्छु भनेर। भनेपछि ऊ क्लियर हुन चाहन्छ, आफू पश्चातापी हृदय उसले गर्दैछ प्रभुसँग। प्रभुलाई थाहा पाए उनले, प्रभुलाई आफ्नो जीवनमा निम्त्याए अनि प्रभु बास गर्नु आज छ भनेपछि चाहिँ मेरो गल्तीहरू चाहिँ उसले त्यहीँनिर सफाई गरेर पवित्र हुन चाहेका छन्। हालेलुया। मान्छेले चाहिँ के गर्दै थिए, गनाउँदै थिए, आज पापीको घरमा बस्ने हो र हाम्रो गुरु भन्थे ती अरू सबै चेलाहरूले, अरू अन्य मानिसहरूले, अनि यहुदी धर्मको मानिसहरूले सबै त्यही भन्थे, पापीको घरमा खान्छन् बस्छन् भनेर नि त्यस्तो गर्दै थिए। तर उनले ती ओर्लिने बित्तिकै प्रभुलाई भन्छन् कि उनले पश्चाताप गर्छन्, आफूलाई स्वीकार्छन्, आफूले गरेको गल्तीहरूलाई अगाडि ल्याउँछन्, समाजको परमेश्वरको अगाडि ल्याउँछन् कि मैले अन्यपूर्वक गरेको छु भने म 4 गुणा फिर्ता दिनेछु। यसको अर्थ हो के बुझ्छौँ भने उसले जुन चाहिने कुरा मात्रै गरेका छन्, अचाहिँदो गरेका छैन भन्ने कुरा। र पनि मैले यदि गलत गरेँ भने पनि म 4 गुणा उनीहरूलाई फिर्ता गर्छु भनेर जखायसले भन्छ। हालेलुया।
हालेलुया।
हाम्रो जीवनमा मैले कम्पेयर गर्दैछु आज, हाम्रो मण्डलीमा, हाम्रो जीवनमा, तपाईँ हाम्रो जीवनमा हामीले कम्पेयर गरौँ, यसलाई तुलना गरौँ। जखायसले त पश्चाताप गर्यो, कसैलाई मैले मन दुखाएको छु, चित्त दुखाएको छु, कसैलाई मैले केही भनेको छु, उनीहरूबाट ज्यादा मैले असुला गरेको छु। असुला गरेको कुरा मात्र छैन, तर असुला ज्यादा गरेको भने त मन पनि दुख्छ नि त, होइन र? लिनुभन्दा जुन चाहिनुभन्दा बढ्ता गऱ्यो भने त मन पनि दुख्छ नि त मान्छे। उसले त्यो कुरालाई मूल्याङ्कन गरिरहेको छ जखायसले। यदि कसैलाई मैले चित्त दुखाएँ, मन दुखाएँ, अन्यायपूर्वक गरेँ भने त्यसलाई म 4 गुणा फिर्ता गर्छु। प्रभुको अगाडि उसले क्लियर गर्दैछन् आफूलाई। अनि किनकि प्रभुलाई उहाँको घरमा आफूले पश्चाताप नगरिकन उनले लान चाहिएन, आफ्नो घरमा भित्राउन चाहेन, घरमा लानलाई उनले चाहेन। त्यहीँनिर नै अन्जिरको बोटनिरै उभिएर उभिएर भन्छन् कि मैले अन्यायपूर्वक गरेको छु भने म 4 गुणा फिर्ता गर्छु र गरिबहरूलाई म बाँडिदिन्छु, मेरो आधा हिस्सा चाहिँ म आधा सम्पत्ति म बाँडिदिन्छु गरिबहरूलाई। त्यहाँनिर चाहिँ फिडिङ गर्ने कुरा गरेको छ, त्यहाँ चाहिँ अर्कालाई खुवाउने, गरिब दुखीहरूलाई सहायता पुर्याउने कुरा गरिरहेको छ। त्यसैले यहाँबाट हामी के बुझ्छौँ भने हाम्रो जीवनमा हुनसक्छ हामीले विश्वास गर्दाखेरि प्रभुसँग बाँधेको कमिटमेन्ट जुन करार छ, त्यो करारदेखि हामी तलमाथि भयौँ भने, हामीले गरेका कार्यहरूबाट प्रभु दुखित हुनुहुन्छ भने यो जखायसको यो स्टोरीबाट, यो कथाबाट हामी के बुझ्न सक्छौँ भनेदेखि चाहिँ हामीले जखायसले जस्तै हामीले पश्चाताप गर्नुपर्छ, त्यो सोच विचार राख्नुपर्छ, प्रभुलाई भेट्ने योजना गर्नुपर्छ। प्रभुलाई भेट्ने योजना के छ भन्दा चाहिँ समस्याहरू आउँछ हामीसँग, धेरै समस्याहरू, तर समस्याको समाधान अरू पनि हुँदो रहेछ प्रभुलाई भेट्नको निम्ति। त्यसैले प्रभुको नजिक हुनलाई कसरी जाने भन्ने कुरो त अहिले हामी प्रयत्न गरिरहेका, हामी कोसिस गरिरहेका छौँ कि प्रभुसँग हामी कसरी नजिक हुन सक्छौँ, प्रभुको राज्यमा परमेश्वरमा हामी कसरी नजिक हुन उहाँ जान सक्छौँ भन्ने कुरा हाम्रो छ। अब यहाँनिर के भन्छन् भनेदेखि चाहिँ जखायसलाई प्रभुले आज म तिम्रो घरमा बास बस्नु परेको छ, अनि तिमी पनि अब्राहमका सन्तान हो, परमेश्वरका सन्तान हो तिमी भनेर त्यहाँ प्रभुले घोषणा गर्नुभएको छ। हालेलुया। यो हुन चाहिँ एउटा ठुलो भूमिका छ त्यो चाहिँ तपाईँ र हाम्रो जीवनमा, किनकि हामीले परमेश्वरको सन्तान हो भन्नलाई चाहिँ हामीले हाम्रो जीवनमा, हाम्रो जीवनलाई, हाम्रो सोच विचारहरूलाई हामीले करेक्सन, सही बाटो, प्रभुको बाटोमा ल्याउनुपर्छ भन्ने कुरालाई यहाँ बुझ्छौँ जखायसको पुस्तकबाट। किनकि जखायसलाई थाहा भयो अनि तर उनले हेर्न भेट्न चाहन्थे, सक्दैन थिए, त्यसैले रुखमा चढे। अनि त्यो अचम्मको कुरो, नौलो घटना भयो त्यहाँनिर प्रभुलाई, अनि प्रभुले उभिएर त्यहाँदेखि बोलाउनु भयो। त्यसरी नै तपाईँ र हामीलाई पनि प्रभुले बोलाउनुहुन्छ। हामी अप्ठ्यारो बाटो भएर गइरहेको छौँ, गाह्रो परिस्थिति भएर गइरहेको छौँ, हामीसँग समस्याहरू छ, हामीसँग धेरै कठिनाइ कुराहरू छन्, तर जब हामी प्रभुको उपस्थितिमा जान्छौँ, प्रभुको नजिक हुन हामी चाहन्छौँ, तब प्रभुले हामीसँग बस्न चाहनुहुन्छ। प्रभु हाम्रो जीवनमा, हाम्रो घरमा राज गर्न चाहनुहुन्छ। त्यो चाहिँ तपाईँ र हाम्रो आफैले गर्नुपर्छ त्यो कार्य चाहिँ, जसरी जखायसले गरेको। अब त्यो के हो, अहिलेको परिस्थितिमा के गर्ने हो त? त्यतिखेर त जखायस त प्रत्यक्ष रूपमा कुदेर आएर अन्जिरको रूखमा चढे, तर अब हामीले चाहिँ के गर्ने हो? त्यो चाहिँ बाइबलमा एकदमै डिटेलसँगले छ। हामी प्रभुको सङ्गतिमा नियमित रूपमा आउने, प्रभुको वचन सुन्ने, परमेश्वरलाई आराधना महिमा गर्ने, अनि उहाँको आज्ञाहरूलाई हामीले पालन गर्ने। आज्ञाहरू पालन गर्छौँ भने तब प्रभुले भन्नुहुन्छ, आज म तिमीसँग बस्नेछु, म तिम्रो घरमा राज गर्नेछु, अनि त्यहाँ तिमीसँग म बसेर भोज खानेछु भनेर प्रभुले त्यही कुरा भन्नुहुन्छ। हालेलुया। प्रभु हाम्रो जीवनमा निस्किनु भयो भने हामी डरलाग्दो स्थितिमा हामी जान्छौँ। त्यसैले जखायसले त्यसरी एउटा निर्णय गरे, अनि त्यसरी नै हामीले निर्णय गऱ्यौँ भने एकदमै राम्रो हुन्छ। उनले त्यतिखेर नै ओर्लिएर के भन्छन्? सबभन्दा पहिला आफ्नो गल्तीहरूलाई स्वीकार्छन्। आफ्नो गल्ती कतिचोटि हामीले आफ्नो गल्तीलाई स्वीकार्न सक्दैनौँ। हामी म मेरो कुरा ठिक हो भन्ने हामी गर्छौँ, तर प्रभुले के भन्छ, जखायसले के भन्छन्? आफ्नो कुराहरूलाई अगाडि ल्याउँछन्। मान्छे भिडाभिड थिए, उनले बताउँछन्। तब अनि जब त्यो कुरा सुन्नुभयो नि, उसले पश्चाताप गरेको प्रभुले पहिला नै उसले नभनिकन तिम्रो घरमा म बस्छु भन्नुभयो प्रभुले। छ बाइबलमा? छैन। बाइबल हेर्नुहोस्, पहिला जखायसले भन्छन् खडा भएर म मेरो सम्पत्ति आधा भाग गरिबलाई दिन्छु भन्छ, अनि मैले कसैले अन्यायपूर्वक ल्याएको छु भने त्यो पनि म 4 गुणा फिर्ता गरिदिन्छु भनेपछि चाहिँ अनि त्यहाँदेखि प्रभु येशूले भन्नुहुन्छ कि अब क्लियरिफिकेसन भयो, त्यहाँनिर क्लियर भयो त्यहाँनिर, अब म तिम्रोमा बास गर्नेछु भनेर।
तिमीसँग भोज खान तिम्रो घरमा आउनेछु त्यहाँ भन्नुभयो। Praise the Lord, hallelujah. मलाई लाग्छ यस कुराले हाम्रो जीवनमा धेरै प्रभाव पर्छ। भरे गएर पनि तपाईँ अध्ययन गर्नुहोस्, फ्यामिलीसँग बसेर डिभोसन गर्नुहोस् अनि चिन्तन गर्नुहोस्, सोच्नुहोस् प्रभु कसरी आउनुहुँदो रहेछ मानिसको जीवनमा, प्रभुले कसरी उपस्थिति दिनुहुँदो रहेछ भन्ने कुरा चाहिँ सबभन्दा पहिला हामीले हाम्रो कमजोरीहरूलाई प्रभुको दृष्टिमा हामीले गरेका गल्तीहरू छ भने हामीले स्वीकार्नु पर्दो रहेछ। हामीले कसैलाई अन्याय गरेका छौँ, कसैलाई केही गरेको छौँ भने, अरूसँग नराम्रो गरेको छौँ भने हामीले आफूलाई स्वीकार्नुपर्छ, आइन्दा म यो काम कार्य गर्दिनँ प्रभु भनेर हामीले भन्नुपर्दो रहेछ। अब त्यो कुरो चाहिँ अनि मात्रै प्रभु हाम्रो जीवनमा राज गर्नुहुन्छ। हाम्रो जीवनमा त्यस्ता भारी कुराहरू बोकेर हामी हिँडिरहेको छौँ भनेदेखि चाहिँ प्रभु पटक्कै राज गर्नु हुँदो रहेछ भन्ने कुरा हामीले जखायसको कुराबाट हामी थाहा पाउँछौँ स्टोरीबाट। Praise the Lord. प्रभुलाई महिमा भएको साँच्चै नै यहाँबाट धेरै कुरा मैले लर्न गरिरहेको छु, यहाँबाट धेरै कुराहरू प्रेरणा पाइरहेको छु। किनकि जुन हृदय जखायसको थियो त्यो हृदय प्रभुले बुझ्नुभयो अनि उसले अब मलाई खोज्दैछन्, उसले सहारा खोज्दैछन्, उसले मुक्ति खोज्दैछन्, उसले धार्मिकता खोज्दैछन् भन्ने कुरालाई प्रभुले बुझ्नुभयो। यो जखायस भनेको अर्थ मैले गुगल रिसर्च गरेको राइचियसनेस
त्यही भएर प्योर।
प्युरिफाई भन्छ नि, शुद्धता, त्यसको ग्रिक भनौँ हिब्रू वर्डमा मैले यस्तो के नाम रहेछ, यसको मिनिङ के रहेछ भनेर त्यहाँ हेर्दाखेरि चाहिँ त्यो रहेछ यसको अर्थ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यसैले यहाँबाट ठुलो पाठ हामीले सिक्न सक्छौँ कि हामीले कसरी समर्पण गर्नुपर्छ प्रभुलाई, हामीले कसरी प्रभुलाई हाम्रो जीवनमा ल्याउने भन्ने कुरालाई एकदमै महत्त्वपूर्ण छ। हाम्रो नानीहरू, हाम्रो जवान भाइ बहिनीहरू, कतिचोटि हामीले कुरा अलिकति बुझ्न गाह्रो हुन्छ, तर यहाँनिर प्रभुको नजिक हुनलाई अहिले आजको आराधना सङ्गतिमा हामी 2.5-3 घन्टा यहाँ सङ्गति गरिरहेका छौँ र यो चाहिँ हाम्रो प्रभुको नजिक जाने एउटा माध्यम हो। जब आराधना अघि हामी भजनसँग सुन्दै थियौँ, जब वर्सिप गर्छौँ, परमेश्वरको उपस्थितिमा हामी जान्छौँ। भजनसँग हामी सुन्दै थियौँ, पाठ गर्दै, अनि परमेश्वरको उपस्थितिले चाहिँ अझै एउटा राम्रो इन्ट्रेस्टिङ कुरा साराले गर्दै हुनुहुन्थ्यो कि परमेश्वरको भय उत्पन्न भएको कारणले ती दोषी मानिसहरू पनि, जन्म जन्मको लागि कैद गरेका मानिसहरू पनि भागेका थिएनन्, किनकि त्यहाँ परमेश्वरको अनुग्रह थियो, उनीहरूले पनि त्यहाँ छुटकारा पाएका थिए भन्ने कुरा त्यहाँ हामीले बुझिरहेका थियौँ। त्यसैले हाम्रो जीवनमा जखायसले जसरी प्रभुलाई खोजे, प्रभुलाई भेट्ने इच्छा गरे, त्यो चाहना चाहिँ हामीले राख्नुपर्छ। किनकि यात्रा गर्ने क्रममा कतिचोटि समस्या आउँदाखेरि यात्रामा त्यो यात्रालाई कम्प्लिट नगर्ने निर्णय पनि गर्छन् मानिसहरूले, होइन? यो हाम्रो आध्यात्मिक यात्रा हो, दुःख सुख हरेक परिस्थितिहरू भनाइ निन्दा हुन्छ, तर पनि हाम्रो आध्यात्मिक यात्राको आत्मिक यात्रा चाहिँ हाम्रो कन्टिन्यू हुनुपर्छ। त्यसैले यहाँनिर चाहिँ प्रभुले भन्छन्, चाँडो ओर्लेर आऊ, तिमी आऊ भनेर अनि तपाईँ हामीलाई प्रभुले बोलाउनुहुन्छ। जबकि जखायसले भन्छन्, आफ्नो कुरालाई स्वीकार गर्छन्। हालेलुया। नेक्स्ट पेजमा यूहन्ना 15:16 प्रभुले त्यतिखेर त्यहाँ पनि के भन्नुभयो भने, मलाई तिमीहरूले चुनेनौ तर मैले तिमीहरूलाई चुनेँ। परमेश्वरको कलिङ, परमेश्वरले हामीलाई बोलाउनु भएको, हामीले यो एकदम मूल्याङ्कन गर्छ। हामी एकजना हामी प्रभुदेखि टाढा थियौँ, होइन? प्रभुदेखि टाढा थियौँ, तर हामीले प्रभुलाई खोजेर गएको, तर प्रभुले हामीलाई चुनेको। जस्तै एउटा उदाहरण भन्छु नि, हाम्रो नयाँ भाइहरू बहिनीहरू हुनुहुन्छ, जस्तै उहाँहरू चर्चमा आउनु थाल्नुभयो, जस्तै हाम्रो पुष्प भाइ हुनुहुन्छ अनि हाम्रो अभिषेक भाइ, उहाँहरू चर्चमा आउनु थाल्नुभयो, एउटा उदाहरण दिएको मैले। अनि हाम्रो पनि त्यो चाहिँ के हो भन्दा प्रभुले अब तपाईँलाई चुन्नुभयो। यहाँनिर माथि तपाईँले पढ्न सक्नुहुन्छ, मलाई तिमीहरूले चुनेनौ तर मैले तिमीहरूलाई चुनेको हो। पुष्पलाई अब परमेश्वरले चुन्नुभएको हो, हाम्रो बहिनी भाइ अभिषेकलाई परमेश्वरले चुन्नुभएको हो। तब हामी हाम्रो हृदयहरू हामी यहाँ आएका छौँ आज चर्चमा। एक समयमा हामी सबैलाई परमेश्वरले हामीलाई चुन्नुभएको, हामी कस्तो डरलाग्दो एउटा धर्मकर्म परम्परा गरेर आएका मान्छे हो। त्यस्तो ठाउँबाट परमेश्वरले हामीलाई अनन्त जीवन दिनको निम्ति, मुक्ति दिनको निम्ति हामीलाई बोलाउनु भयो, संसारदेखि अलग गर्नुभयो। हामीले खोज्दै गएको हेर्दा चाहिँ हामी चर्च आएको, हामी म गएको भन्ने कुरा।
बुझ्छौँ, तर हाम्रो कठोर हृदयमा पछाडि परिवर्तन हुँदा चाहिँ अब चर्च नगई नहुनेछ, अब मैले विश्वास गर्नुपर्छ भन्ने हाम्रो मनमा उत्पन्न हुन्छ। त्यो हाम्रो मनमा आफै बोल्न थालेपछि प्रभुले अब त्यसरी जखायसलाई बोलाउनु भयो, ए जखायस तल ओर्लेर आऊ भन्नुभयो, त्यसरी नै हामीलाई बोलाउनु भयो। हालेलुया। अनि यहाँनिर मैले तिमीहरूलाई चुनेर तिमीहरूलाई नियुक्त गरेँ, अनि किनकि तिमीहरू जाऊ र फल फलाऊ अनि तिमीहरूको फल रहिरहोस्, यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे माग्ला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। जब हामी प्रार्थना गर्छौँ, अब यहाँनिर प्रभु कहाँ जान्छौँ अनि परमेश्वरसँग हाम्रो सम्बन्ध राख्छौँ, किनकि हाम्रो माग्ने कुरा, इम्पोर्टेन्ट कुरा के हो हाम्रो भन्दा पापबाट छुटकारा, अनन्त जीवन। जब हामी त्यो कुरा माग्छौँ भनेदेखि चाहिँ त्यो कुरा तिमीहरूलाई पिताले दिन्छ। त्यो चाहिँ एकदम मेजर हो। अर्को पनि हामी माग्छौँ अहिले केही समय समयमा, प्रभु हामीलाई रोग बिरामी हटाइदिनुहोस्, चङ्गाइदिनुहोस् भन्छौँ, अनि रुपियाँ पैसा खाँचो, जबको खाँचो भयो भने त्यो पनि हामी प्रार्थना गर्छौँ। त्यो सामान्य कुरा हो अनि त्यो पुरा पनि हुन्छ। तर मेजर चाहिँ के हो भन्दा चाहिँ हाम्रो पापबाट क्षमा, हाम्रो पापबाट क्षमा, मुक्तिदान अनि अनन्त राज्य, स्वर्गमा राज्य गर्ने त्यो कुरा हो मेजर हामीले माग्नुपर्ने कुरा। त्यही कुरा नै यहाँ भने अनि प्रभुले तिमीहरूले मलाई चुन्यौ तर मैले तिमीहरूलाई चुनेँ, विश्वासयोग्य ठान्नुभयो। अब हामीले चाहिँ अब आराधना आएर यी मानिसहरूले गर्छन्, ब्रदर पुष्पले यहाँ आएर आराधना गर्छन्, सबैजनाले यहाँ आएर आराधना गर्छन्, हामी नयाँ पुरानो सबैजना। उहाँले उनीहरूलाई मैले अब चुने भने चाहिँ उनीहरूले आएर मेरो महिमा गर्छन्, परमेश्वरको आराधना गर्छन् भनेर चाहिँ प्रभु येशूले त्यसरी देख्नुभयो। Praise the Lord. यो एकदमै मेजर कुरा छ कि उहाँसँग हामीले सङ्गति गर्न पाउने, उहाँले चुन्नुभएको। मैले यहाँ लेखेको छुइनँ, तर तपाईँले आफ्नो बाइबलमा हेर्नुहुन्छ पहिलो पत्रुस 2:9 पदमा, तिमीहरू चुनिएको वंश, राजकीय पुजारीगिरी र निजी पुजारी परमेश्वरको प्रजा हौ भन्नुभएको छ। हामीलाई संसारको जुन वातावरणबाट, डरलाग्दो दूषित वातावरणबाट परमेश्वर हामीलाई एउटा ठुलो राजकीय पुजारीगिरी, एउटा हकवाला दिनुभयो, जुन हाम्रो जन्मसिद्ध अधिकार थियो, जो हामी जन्म लिँदा हामीले त्यो कुरा लिएर आएको थियौँ, अनि त्यो चाहिँ हामीले गुमाउँछौँ, किनकि त्यो अधिकार चाहिँ शैतानले खोजेको थियो।
के पोस्ट गर्ने अप्सन थियो इमेज राखेको पोस्ट गर्ने थियो सबले इन्स्टल गर्ने बित्तिकै अब पर्सन
त्यो कुरालाई हामी प्राप्त गर्न सक्छौँ जब हामीले विश्वास गरेपछि चाहिँ। Praise the Lord, hallelujah. हामीले धेरैजना बाइबलमा हामी उदाहरण पाउँछौँ, होइन? बाइबलबाट धेरै कुराहरू हामीले पाउँछौँ, जस्तै
बाहिर त्यो हजुर
कनान यात्राको, इजरायलीको कनान यात्रामा दुःख कष्ट समस्या हुँदाखेरि परमेश्वरले साथ दिएर अगमवक्ता खडा गरेर परमेश्वरले त्यो ठाउँबाट मुक्त गर्ने एउटा योजना गर्नुभयो।
फेरि फेरि तर उता फर्क्यो अब कहाँ
अनि कनान देश ल्याउने क्रममा अधिकांश चाहिँ त्यहाँ सफल भएनन्। पहिलो पुस्ताहरू मलाई लाग्छ सबै नै मरुभूमिमा त्यहाँ नष्ट भयो, किनकि उनीहरूले जुन विचारहरू थियो जकाइसको जस्तो विचार थिएन उनीहरूको। उनीहरूको विचार धारणा अनि फरक थियो, शारीरिक थियो, उनीहरू अभिलाषी थिए, उनीहरूले अभिलाषी कुराहरूलाई त्यक्त गर्न सकेनन्, जुन कुराले चाहिँ परमेश्वर दुखी हुनुहुन्थ्यो। Praise the Lord. सुन्दै हुन्छ नि साथीहरू, माथि बस्नु नि सबैजना सुन्दै हुन्छ नि, सुन्नुभयो भने मैले भन्छु अघि नै, मैले भन्छु अब तपाईँले व्याख्या गर्नुहुन्छ आफ्नो मनमा अनि लेखेर राख्नुहोस् भनेर मैले अघि भनेँ, किनकि तपाईँहरू सबैजना अनुभवी हुन्छ, किनकि प्रोफेसरले चाहिँ जुन लेक्चर दिँदाखेरि कलेजमा लेक्चर दिएको दिँदै गर्छ, विद्यार्थीहरूले के गर्छ, लेखेको लेखै गर्थ्यो, लेखेको लेखेको नोट बनाएको बनाए, अनि त्यो नोट चाहिँ पछाडि उनीहरूले हेर्थ्यो, अनि त्यो नोटलाई चाहिँ पछाडि ग्रेजुएसन गरेपछि त्यसलाई मास्टर गर्न जान्छ, त्यो थिसिस, त्यही कुराले थिसिस लेख्न सक्छ। त्यो तरिकाले तपाईँहरू सबैजनालाई थाहा छ। म बाइबल कलेज पढ्दाखेरि मैले गरेको त्यसरी, मेरो नोटबुक 6वटा नोटबुक यति यति बाक्लो हाम्रो, मैले भन्नै पर्छ भने बाइबल कलेज पढ्दा मसँग त्यस्तो सामर्थ्य धेरै दुःख थियो। मेरो भाइ बहिनी साबिन्द, सङ्ग्रु, हाम्रो समीर, म्यान बहादुर उनीहरूले पाउँथ्यो नि, बाउन्ड बुक हुन्थ्यो नि यति बाक्लो बाक्लो, मलाई नोट त्यो पठाइदिनु, यति बाक्लो हार्ड कभरहरू पाउँथ्यो क्या, अनि हो त्यो पठाइदिन्थ्यो। त्यस्तो चाहिँ 6वटा भएको थियो मेरो। माथि हेर्दै म लेक्चरले के भन्छ तल लेखेको लेखेको लेखेको, अनि बेलुका अनि त्यसलाई नोट बनाएर फेयर गरेर टक्क, अनि टिचरले उसले चेक गर्छ के के तिमीले नोट बनायो भनेर हेर्छ, सबभन्दा उत्तम नोट मैले बनाउँथेँ जहिले पनि। त्यसले गर्दाखेरि मैले भन्न खोजेको कुरा, हामी जब त्यसरी गर्छौँ भने धेरै हामीले अनुभव गर्न सक्छौँ।
त्यसो गर्दा नि हुन्छ।
एक दिन तपाईँले यस्तो ठुलो शक्तिशाली परमेश्वरको दास दासी हुनुहुन्छ, परमेश्वरले तपाईँलाई चलाउनुहुन्छ। त्यतिखेर यो कुरालाई तपाईँले स्मरण गर्नुहुन्छ, यो नोट गर्नुहुन्छ, अनि यो धेरै हेल्पफुल हुन्छ, धेरै सहयोग पुर्याउँछ। र अब अन्तमा आएँ म, हाम्रो समय भइसकेको छ, कतिजना काममा जानुहुन्छ, ठिक निर्धारित समयमा सकेको राम्रो हुन्छ।
सिङ्गल फोटो कुनै सबै ध्यानको सिङ्गल फोटो सिङ्गल फोटो बसिरहेको छ।
1.5 घन्टामा सक्नु, हामी सब 2.5 घन्टामा सक्ने हाम्रो निर्णय हो। र यूहन्ना 15:7 अब अन्तिममा, तिमीहरू ममा रह्यौ भने, अब यहाँ पहिलो खण्डमै त्यहाँ कोमा लागेको छ, ब्राकेट गरेको छ, तिमीहरू ममा रह्यो भने भनेको छ। अब के हुन्छ त परमेश्वरसँग हामी रह्यौँ भने र मेरा कुरा तिमीहरूमा रह्यो भने, अन्तिम फाइनलमा आउँछ है साथीहरू, मण्डलीहरू ध्यान दिनुहोस् है। तिमीहरू ममा रह्यो भने र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र सो तिमीहरूका निम्ति गरिनेछ। सबभन्दा पहिला हाम्रो इच्छा, मैले अघि भने, सबभन्दा पहिला हाम्रो इच्छा भनेको हामीले मुक्ति पाउनु हो, डरलाग्दो त्यस्तो दिनबाट हामी बच्नु हो, अनन्तसम्म परमेश्वरको राज्यमा जानु हो, जुन ठाउँबाट हामी आएर जन्म लिएका थियौँ अनि ब्याक टु फेरि स्थानीय ठाउँमा अनन्तको राज्यमा हामी जानु हो। अनि प्रभुले के भन्नुहुन्छ जब उहाँको सेवकाई क्षेत्रमा आफ्नो चेलाहरूलाई कुरा गर्ने क्रममा, प्रचार गर्ने क्रममा मानिसहरूलाई तिमीहरू चाहिँ ममा रह्यो भनेपछि जब तपाईँ र म परमेश्वरको वचन प्रवचनलाई हामी पालन गर्छौँ, कदर गर्छौँ, त्यो अनुसार हामी जीवनयापन गर्छौँ भने हामी प्रभुसँग रहिरहेका छौँ भन्ने कुरा देखाउँछ। अनि मेरा कुरा तिमीहरूमा रह्यो भने अब प्रभुको कुरा हामीसँग कति छ? अब हो त्यो कुरा, मेरा कुरा तिमीहरूसँग रह्यो भनेको उहाँको प्रवचन चाहिँ हामीहरू जीवनमा रहिरह्यो भने भन्ने कुरालाई देखाउँदै र तिमीहरूलाई जे इच्छा लाग्छ त्यहाँदेखि चाहिँ हामीले परमेश्वरलाई हामी प्रार्थनाद्वारा हामी माग्न सक्छौँ। हामी ब्लेसिङ कुराहरू अब के भन्छु भनेदेखि कसैको लागि तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ, प्रार्थना गर्दाखेरि परमेश्वरको उपस्थिति आउनु, अब त्यो कुरोलाई देखाउँछु। पहिला सबभन्दा पहिला म तिमीलाई दिनेछु भनेपछि यहाँ सङ्कोचबाट कोही बिहान म प्रार्थना गर्नु पर्यो। प्रार्थना गर्दा हामीलाई कस्तो विश्वास छ, मैले गरेकोले जाति हुँदैन भन्ने हाम्रोमा त्यस्तो छ नि। र यहाँ के भन्नुहुन्छ प्रभुले भन्दा, ममा रह्यो भने र मेरा कुरा तिमीहरूमा रह्यो भने माग भनेको छ, माग भनेको छ। त्यतिखेर हामीले के चाहिन्छ? वरदान चाहिन्छ, अभिषेकको कुरा चाहिन्छ। हालेलुया। सुन्दै हुनुहुन्छ जवान भाइ बहिनीहरू सबैजना आउनुभयो यहाँनिर माग भन्छ, अभिषेक कुराहरू, हिलिङको, चङ्गाइको, छुटकाराको, अनि अगमबानीको, अन्य भाषाको, अब त्यो कुरो माग अनि तिमीले प्राप्त गर्नेछौ। मानिसहरूलाई आज त्यो कुराको खाँचो छ। कसैले मेरो भविष्य बोल्दै हुन्थ्यो भने सबै मानिस आउँछ, म फ्युचरमा के हुन्छ होला भनेर, कस्तो कस्तो केटीसँग म बिहा गर्छु होला, कस्तो केटासँग बिहा गर्छु होला, अनि मेरो जीवन कस्तो हुन्छ होला, म राम्रोसँगले मेरो जीवन यापन हुन्छ होला र भन्ने खालको हामीलाई हुन्छ नि। कसैले भाग्य हेर्दै भने होइन, संसारमा धेरै कुरा पाउँछ। अब यहाँनिर चाहिँ त्यो कुरा पाउँछ। जब हामी प्रभुसँग रहन्छौँ र प्रभुको कुरा हामीमा रहन्छ भनेदेखि चाहिँ हामीले जे माग्दा पनि, अब तपाईँले हुन्छ प्रभु मलाई चङ्गाइको वरदान दिनुहोस्, मलाई एकदमै अभिषेक गर्नुहोस् कि मैले बोलेका शब्दहरूले मानिसहरू प्रभावकारी हुन् भनेर यदि तपाईँ भन्नुहुन्छ भने हामी परमेश्वरसँग रहनुपर्छ अनि उहाँको प्रवचन हामीमा रहनुपर्छ। अहिले सुन्यो सुन्यो गयो बिर्स्यो। मलाई लाग्छ तपाईँले आज दिनभरि मात्रामा बेलुकासम्म नै तपाईँले बाइबलका हरेक खण्डहरू मनन चिन्तन गर्नुभयो भने हाम्रो यो ब्रेनमा त्यही कुरा हुन्छ। जस्तै अहिले तपाईँले सुनिरहनु भएको छ, यो गुनगुनाउँछ हाम्रो जीवनमा, के भनेको होला पास्टरले यस्तो कुरा भन्नुहुन्छ भन्ने कुरा तपाईँले जब सोच्न थाल्नुहुन्छ नि, अब त्यो तपाईँको चाहिँ ब्रेनमा रेकर्ड हुन थाल्छ, अटोमेटिकली रेकर्ड हुन थाल्छ। हामी चिन्तन गर्दैनौँ नि, रेकर्ड हुँदैन, हामी त्यो बुझ्ने शक्ति पनि हामीले पाउँदैनौँ। त्यसैले प्रभु भन्नुहुन्छ कि जखायसलाई आओ आज म तिम्रो घरमा बस्नु परेको छ। जखायस हालेलुया।
मैले प्रवचन त यहीँ राखेँ। आमादिदीलाई पनि धेरै तल दौड गरेर देख्दाखेरि हाँसै लाग्यो। अनि हाम्रो आज बेबी सावर छ यहाँनिर अमेरिकामा। आज बालक जन्म दिने दिदीबहिनीहरूलाई अनि प्रार्थना गरिदिने, त्यो नानीहरूको समूहबाट केही उपहार दिने चलनहरू छ। अनि त्यसैले यो समय छ। अनि पास्टर सारा लिनुहुन्छ, नपोलियनले यो समय पनि सक्नुहुन्छ। अब त्यस पछाडि चाहिँ अनि हामी अन्तिम प्रार्थना गर्छौँ। आजको वचनबाट मलाई लाग्छ तपाईँले धेरै मनन चिन्तन गर्ने एउटा बाटो बनेको छ। अवश्य नै तपाईँहरू सम्झिनुहोस् अनि प्रभु तपाईँसँग बोल्न थाल्नुहुन्छ। Praise the Lord. ल, चिया।